हामी आज फेरि अस्तिकै जग्गामा आएको छ हो। This is my scooty, जुन चाहिँ म आज एक्सचेन्ज गरेर नयाँ लिन्छु हो। बट मैले जुन चाहिँ बुक गरेको थिएँ, त्यो स्कुटी चाहिँ क्यान्सल गरेँ मैले।
सब च्यापुमै लगाइराखेको छ।
च्यापुमा मास्क लगाउनेलाई कति अरे, 500 रुपियाँ, यो ठ्याक्कै नलगाउनेलाई 1000। Hello guys, welcome back to my YouTube channel once again. आज फेरि म र याचना, we both are going to Siliguri हो। Today is Monday. अन्त कति बज्यो अहिले? अहिले 9 बज्यो हो। सो अस्ति हामीले बुक गरिरहेको स्कुटी लिनुको लागि आज हामी जाँदैछ। अन्त तपाईँहरू पनि स्कुटी किन्नु यदि उयो गरेको छौ भने, के अरे, स्कुटी किन्नु प्लान गरेको छ भने अब यो भिडियो चाहिँ will be little bit of help to you guys हो।
प्लान गरेको छ
So watch this video till the end हो। And if you are new to this channel, please do subscribe है। अन्त के भन्छस् तँ?
Give a thumbs up.
Yes, be with us. बिहान खाजा नखाइआएको थियो कि, अब यहाँ हामी पुरी सब्जी खाएर चाहिँ we'll go to Siliguri from here. तैँले त डम्मै खाएर आइस है।
मैले त डम्मै खाएँ, बट स्टिल अब यहाँको पुरी सब्जी भन्नु बित्तिकै होइन, अलिकति चाहिँ हालौँ होला।
आयो, ल खान्छ ल हामी। यहाँ, यहाँ, यहाँ।
तिनवटा।
तिनवटा। यत्रो खैले अन्त है, कहाँबाट घट्योस् त?
छोरी पनि छ।
आयो। Finally, we are in Honda Keson, Second Mile. So guys, finally we are in Honda showroom, and as I've already told you all ki the booking that I made on Thursday, I cancelled that booking and I'm planning to take the other Grazia 125, and I'll show you. Just be with me. Actually, मैले चाहिँ यो अर्डर गरेको थिएँ, अस्ति बुक गरेको थिएँ हो, तर again I change my mind and I'm planning to take this. यो चाहिँ अलिकति स्पोर्टी लुक रहेछ and I like the color. Color is very nice. अन्त यो चाहिँ डिस्क ब्रेक हो। Rest is same. Price difference चाहिँ 8,000को चाहिँ प्राइस डिफरेन्स छ हो। उभिदियो दुईटाको बिचमा। हँ? दाउ पऱ्यो भने त दुइटै लाँदा कसो? मैले चाहिँ खेम्पोलाई हेराएर आएको कि 2 बजीको चाहिँ सायद छ, 2 बजी चाहिँ म ठक्क यहाँ सोरुमबाट निकाल्नुपर्छ। तर मेरो चाहिँ यो एक्सचेन्ज गरेको हो मैले चाहिँ, र चाहिँ मेरो कतिवटा फर्मालिटिजहरू पुरा गर्नुपर्छ। Maybe I even have to go to the court हो। कोर्टमा गएर के के पेपरहरू साइन पनि गर्नुपर्छ होला हो। अन्त so yes, I'm taking this red Grazia 125.
मैले चाहिँ अहिले खेम्पोलाई देखाइरहेको हो, उसको चाहिँ बक्खुको कलर, मेरो चाहिँ खेन्द्राको कलर रहेछ है।
तर एउटा कुरा थाहा छ, हामी दुवैजनाको यो दुइटै कलर चाहिँ निक्लेको होइन नि फेरि। हामी दुईजनाको सेम सेम कलर छ, ग्रिन, ब्लू एन्ड वाइट छ। तर अब हामीले त्यो कलरहरू अभाइलेबल नहुँदाखेरि चाहिँ अब we don't have any option other than Yachna, she will be taking this yellow.
Yachna's favorite color is
yellow. Her favorite color is yellow and even I decided to take this red, किनभने फेरि पछि सबैले भन्यो नि त, या चाहिँ हामीलाई दुईजना सेम सेम के भएको भन्दा भन्यो कि, सो I thought कि I'll change into this red color हो। अन्त अब फर्मालिटिज भर्खर सोरुम पनि भर्खर खोलेको रहेछ हो। अन्त अब हेरौँ ल। यो चाहिँ उयो अन रोड 1,03,000 ए है, 1,03,000 है यसको अन रोड। 5,000? अम्बो, 5,000 पुगेछ, 3,000 भनेको त। यो स्कुटी जुन चाहिँ मैले लिएँ त्यो ग्राजिया 125, है, स्पोर्ट्स एडिसन हो। अन्त यसको अन रोड प्राइस चाहिँ आउँदो रहेछ तपाईँको 1,05,840। यो चाहिँ मैले इन्स्टलमेन्टमा लिएर, अन्त मैले डाउन पेमेन्ट यसमा गर्दैछु 50,220। अन्त मैले 12 मन्थ्स, 24 मन्थ्सको गरेँ भने 3,300 हो। ब्याङ्कको पासबुक छ। अन्त मैले चाहिँ गरेँ 18 मन्थ्सको गरेँ। 18 मन्थ्सको चाहिँ मलाई 4,180 पर मन्थ पर्ने रहेछ हो। तपाईँहरूले अब if you guys are planning to buy in installment हो, तपाईँहरूको यही हुन्छ हिसाब चाहिँ हो।
You can come to Kesan Honda.
ल, केसन होन्डामा आएर तपाईँहरूको यस्तै हुन्छ हिसाब चाहिँ। मैले चाहिँ अब यो इन्स्टलमेन्टमा लिएर चाहिँ मलाई अलिकति महँगो पऱ्यो हो। तपाईँहरूले क्यासमा लियो भने चाहिँ तपाईँको अन रोड प्राइस हुने रहेछ 1,05,000 चाहिँ अन रोड प्राइस हुन्छ हो। त्यसमा एसेसरिज मेरो मोटामोटी 3,200को एसेसरिज आयो हो, गार्डहरू लगाएर, गार्ड, फुटम्याटहरू, अन्त त्यो सिट कभरहरू दिएर चाहिँ उहाँहरूले 3,300मा गर्यो। अन्त हामीलाई अफर चाहिँ फुल ट्याङ्की फ्युल चाहिँ हामीलाई दिने भएको छ हो। अन्त सो तपाईँहरूले पनि अब if you guys are planning to buy a scooty, then यो हो हिसाब किताब चाहिँ हो। अन्त वेन्सडे मेरो फेरि पनि साथीले किन्दैछ त्यो म होन्डा 125 अर्कै हो त्यो। त्यसको पनि म तपाईँहरूलाई कति छ हिसाब किताब त्यो पनि म बताइदिन्छु ल तपाईँहरूलाई। स्टिल पेपर वर्क हुँदैछ मेरो हो। अब फेरि पनि यो पेपर वर्क तुरेर चाहिँ फेरि पनि कोर्ट जानुपर्छ। कोर्टमा त्यो स्कुटीको पेपर्सहरू ट्रान्सफरको लागि त्यहाँ सिग्नेचर गर्नुको लागि मात्रै जानुपर्छ हो। अन्त maybe it will take time. भैया छु यता फर्किनै ए बकेट ह्याट। यहाँको डकुमेन्टेसनहरू सबै तुर्यो हो। अब I have to go to the court हो, मेरो त्यो पुरानो पेपर ट्रान्सफरको लागि हो। सो याचना र दावा चाहिँ यहाँ बस्दै गर्छ, म र चन्दन चाहिँ we both are going to court। ल तल मेरो के के हुँदैछ त्यो पनि हेरौँ ल भाइ। तल मुनि यता हौ कति काम तुर्यो त्यो पनि हेर्दै गर्छु। यो चाहिँ गोडाउन रहेछ यहाँको। खै मेरो के के काम हुँदैछ यो हो? खै लगाएको छैन? हँ, लगाउँदैछ? एकदम टाइट करके कसो ल। 2 बजे निकल्ना है, ठीक है? यहाँनिर पनि मोटामोटी काम हुँदै रहेछ हो। So it's very hot outside, तर पनि I have to go to the court हो। ल thank God आज चाहिँ म कुदाउनु परेन नि हौ। हाँ भाइ, हामी गएको है कोर्ट। अम्बो क्या गरम।
आज वेदर दामी छ।
अबै गरम पो त के को दामी।
अन्त माथि अन्त कस्तो जाडो हुन्छ अन्त।
अस्ति त खाली खाली थियो हो, आज त पुरै उयो रहेछ हौ। यहाँ चाहिँ ए कस्तो हौ अत्तालिँदै हिँड्छ हौ।
होइन हौ, कस्तो हुन्छ?
हँ मार्छ, तिरौला नि तिरौला पैसा।
मेरो पो छ।
यो चाहिँ 2 माइल हो। सिलगढी कोर्ट आइपुग्यो हामी। कहाँ राख्ने? बाहिरतिरै होला हौ।
उसको एक घरबाट 15,000 रुपियाँ।
जुस खाने मौसमीको?
खानुपर्छ।
उयो मगाउँ बस्ने यहाँ उभिनु पर्ने रहेछ नि त।
Two wheeler.
भैया जी, दो ग्लास दीजिए त मौसमी का जुस।
एकदम।
अब एकछिन पर्खिनु पर्ने रहेछ त्यहाँ पेपर वर्क चाहिँ, त्यहाँबाट फेरि ट्रेजरीमा जानुपर्छ अरे हो। म र भाइ जुस खान्छ। कहाँ नुन त हाल्दैन है?
हाल्छ।
नुन नमक डाल्ता है?
हाँ, वो नमक डालता है। हाँ, वो बाद में, बाद में, लास्ट में।
कस्तो भिड है, आम्मामामामामामा।
Here comes the juice.
एकछिन चेस गरौँ न, मेरो पनि आउँछ नि।
Cheers.
Chess. Beer खाएको जस्तो लाग्यो क्या हो।
हेर्नु न।
ए, मास्कै नखोलिरहेछु फेरि म चाहिँ।
रिफ्रेसिङ।
दामी है। मौसमी जुस दामी रहेछ। कस्तो लाग्यो मौसमी जुस?
सुमलजीहरूले मिस गरे नि जुस। भरे भिडियो देख्दा ए हुन्छ।
जुस मिस गर्यो। तिमीहरू मात्र खाएछ भन्छ।
पेन्डिङ केसेसहरू होला
हो नि, सुटकेस देख्यौ सबैजनाको?
सबैको सेम है, कहाँबाट पाएको होला है? मागौँ एउटा।
सबैजनाको सेम सेम सुटकेस। अब फेरि म अर्को डिपार्टमेन्टमा जानुपर्ने रहेछ हो। आमामामामा, साइकल हेर। म त साँच्ची होला कि स्कुटी हिल्समा नभएको भए चाहिँ म साइकलै किन्थेँ। मतलब साइकल कस्तो मजा आउँछ कुदाउनु हो, हेल्थको लागि पनि राम्रो। पसिनै पसिना भयो म त। सबैको सुटकेस हेर न सेम। अब के भिड, यताबाट आउँछु। अम्बो कस्तो भिड हौ। ट्रेजरी अफिस ए यहाँ रहेछ नि त। ट्रेजरी बिल्डिङ चाहिँ यो रहेछ। Back to Honda showroom. मलाई यो गाडी पुरा मनपर्छ नि हौ, टाटा जियोन। कहिले किन्नु होला यो गाडी, मेरो ड्रिम कार।
यो।
अँ, यो गाडी कुदाएर कहिले हिँड्नु। सिलगढीमा पानी पर्यो, हामीले रेनकोट पर सोरुममै छोडिराखेँ कि, अब यहाँ एकछिन बिसाउनु पर्यो। अब कत्रो ठुलो पानी पर्यो त। एकछिन बसौँ ल, अब चिया खाने? म त खान्न तर चिया, भर्खर जुस खायो। 2 बजी सोरुमबाट म टक्क स्कुटी निकाल्नुपर्छ हो, 2 बजीको साइड छ नि त के। कसरी जानु? हँ? अब पानी झरीमा कसरी भिज्दै जान्छ हौ? पानीमा पनि अब हामी गएको हो, सायद छुट्नु आँटिसक्यो बिहाको भन्नु चन्दन, बिहाको सायद छुट्नु आँटिसक्यो। अब गएन भने नि हो सायद छुट्छ। 2 बजी चाहिँ टक्क सोरुमबाट निकाल्नु पर्ने छ हो, नभए सायद छुट्छ हो। भिज्यो नि हामी अलिअलि हो, तर आई चाहिँ पुग्यो। चन्दन त झन् पुरै भिज्यो। होस्, म
कलर नि ग्रिन मात्रै हो कि अरू पाउँछ?
दामी रहेछ है।
ए, ब्ल्याक, ब्लू, येल्लो सबै छ।
होस्, म हेलमेट पुरा नै लगाउँछु।
यही मात्रै है।
800।
57.
57.
It's 1008 and it's 1219.
1219 भयो। ल निक्ल निक्ल निक्ल। कम दावा न, 2 बजी ठक्क स्टार्ट मात्र गऱ्यो भने पनि भइगयो नि। अब हामी निक्लिएको सोरुमबाट हो। अब again we'll come on Wednesday मोटीको लागि। अन्त it's raining outside.
ए पर्खी त, तेरो ब्यागमा हालिदिन्छु यो। है, 2 टक्कै बज्यो है।
2 टक्कै बज्यो। I started my scooty.
थेम्पुले भन्नुभएको थियो हो, 2 बजी अब मजिना।
कस्तो देखियो?
दामी। का शोरूम नहीं है।
हामी आउँछौँ वेडनेसडे फेरि। Thank you भाइ, कार्डहरू लगाइदिएकोमा। Thank you Bijoy.
Discount दिएको होला विजयले चाहिँ। इतना सारा डिस्काउन्ट दिएर विजय।
इतना विजय ने इतना सारा डिस्काउन्ट दिया, 5 लिटर तेल। मेरो स्कुटी, यसले मलाई 5 इयर्स साथ दियो। I'm really thankful to you. Bye bye. माया लाग्यो, अस्ति खरायो दिँदा पनि यस्तो माया लागेको थियो। Bye bye. माया लाग्यो मलाई स्कुटी छोड्नु हो, तर पनि के गर्नु, अब छोड्नै पर्ने रहेछ है। अन्त my new scooty is here. जाउँ, पेट्रोल हालौँ। चप्पलसँगै चढ्नु माया पो लाग्यो त स्कुटीमा।
चप्पल चाहिँ छोडिराख्न त अन्त।
खाली खुट्टै चढ्नु। गाई आउँदैछ।
ल है, यस्तै छ यहाँ गाई साई, स्कुटी सिस्कुटी सब एकैसाथ। ल है, पेट्रोल पम्प, अब फ्रीको पेट्रोल हाल्नु आएको हामीहरू। How much they give you?
हामी यहाँ फ्रुट्स किन्छ, आँप। अहिले सिजनको फ्रुट हो। See my scooty, मजा आयो कुदाउनु हो। अब म पनि आँप किन्छु। होस्, वेडनेसडे लगिदिउँ।
Do you call him and tell
ल।
मजुना, नयाँ स्कुटीमा बसेर कस्तो अनुभव गरिरहेको छ तिमी?
दामी नि।
स्पष्ट रूपमा हामीहरूलाई बताइदिन अनुरोध गर्न चाहन्छु।
के हाल्ने?
होइन, यो हाल्दे, पोटल हाल्दे। आँप एकछिन ढिलो भनेर यो पोटल चाहिँ हाल्न।
होइन, आँपलाई दाग लगाउँ कि अन्त साथीले?
होइन, होइन, त्यहीँ छोडिदे आँप चाहिँ।
होइन, आँप पनि हालौँ, किनभने मलाई पनि चुक्किन्छ जस्तो लाग्यो। दावा, कस्तो लाग्यो यो स्कुटी?
दामी रहेछ नि स्कुटी, दामी।
मलाई सुहायो?
एकदम दामी, दामी, एकदमै। मजुनाको चोइस दामी रहेछ।
चोइस त होइन नि, मलाई कर लागेको पो त यो किन्नु चाहिँ। अब म 10,000 घाटामा परेन अन्त। सो मैले चाहिँ खास गरी त्यो जो यात्राले येलो स्कुटी गरेको थियो, त्यही स्कुटी किन्नेवाला थिएँ होइन। फेरि दुवैजनाको सेम सेम कलर हुन्छ भनेर चाहिँ again I change my mind, अन्त यो स्कुटी किनेको। उसो भए सिधै जाउँ ल, कि मतिगाडाबाट जाने भनेको?
किन फोन गरेको?
होइन, यताबाट यस्तो जाउँ न, त्यो बम्परै बम्पर छ नि त पर।
म त चिन्दिनँ नि बाटो। हाँ? ल, दुधे उकालो चाहिँ चन्दनले कुदाउँछ यो स्कुटी, किनभने यसको टान खोल्नुपर्छ। चन्दन प्रो, चन्दनले कुदाउने दुधे उकालो चाहिँ यो स्कुटी। ल, जाउँ ल। दुधे आइपुगेँ, अब भात खानुपर्छ। हाँ? मन पर्यो मेरो स्कुटी? अब हजुर?
मन पर्यो।
स्कुटी मन पर्यो तपाईँलाई? भात कति खाइस्? मैले माछा भात खाएँ, चन्दनले र दावाले चिकन भात खायो हो। So guys, that's all for today. I hope you like this video. Please do share, like, share and subscribe to my channel. Bye.